ल गाइज, यो सबै हाम्रो खाइसाको सबै नियमको पढ्ने साथीभाइहरू।
この竹垣が縦竹かけたから竹立てかけた。
この竹垣が竹立てかけたのは竹立てかけたかったから竹立てかけた。 हामीले घरको अलरेडी यसो अलिअलि लोन भइरहेको हुन्छ, अनि त्यही माथि हामीले यहाँ आउनको लागि लोन थपेर आइन्छ। अनि आउँदा बित्तिकै अब मनमा एकदम हुन्छ नि त, पिरोल छ नि त त्यो ऋणले, अब कहिले तिर्ने होला भन्ने यताउता एकदम पिर हुन्छ। त्यो मैले पनि भोगेर आएको छु होइन।
おはようございます、皆さん。お元気ですか？
So hello guys, good morning and welcome back to another vlog है। आज हामी धेरै पछाडि फेरि भ्लग लिएर आएको छौँ। अनि आज हामी दुइटै बुढाबुढी भएर काम जाँदैछौँ है। फेरि एकै ठाउँमा होइन काम, हामी फरक फरक हो काम गर्ने ठाउँ त, तर जाने ठाउँ चाहिँ आज सँगै परेको छ। आज मेरो पनि होन्स्यामा जानुपर्ने अनि उसको पनि त्यतैतिर हो काम, योकोहामातिर। त्यही भएर बुढाबुढी हामी जाँदैछौँ आज होइन। कस्तो लागिरहेको छ आज बुढासँग काम जानु पाउँदा?
खुसी लाग्छ।
त्यसै कति झुट बोल्छ है गाइज।
त्यही हो।
अनि हामीले भिडियो आजकल 2 हप्ता 3 हप्ता भयो है, एक महिना जति भयो कि हामीले ल्याएको छैन। यस्तै छ जिन्दगानी चलिरहेको छ जस्तो भयो नि है। जापानको लाइफ सजिलो पनि छैन, गाह्रो पनि छैन। के भन्नुभयो? सजिलो भन्दा सजिलो पनि छैन, गाह्रो भन्दा गाह्रो पनि छैन। अनि आजकल धेरैजनाले कमेन्ट गरिरहेको देख्छु मैले, आजकल जापानमा भिडियो बनाउने मान्छेहरूले अथवा दाइ दिदीहरूले किन डिमोटिभेट हुने भिडियो मात्रै बनाउनुहुन्छ भनेर धेरैजनाले भन्नुहुन्छ है। अनि यस्तै छ क्या जापानको अहिलेको स्थिति नै यस्तै छ। अब गाक्सीहरूलाई अब त्यस्तै छ, अब ह्यान्डक्यास कामहरू पाएन भनेर गाह्रो छ होइन। अनि एउटा काम त अब लगभग लगभग पाउँछ नै, जताततै पाउँछ एउटा काम त। त्यही ह्यान्डक्यास काम पाएन भनेर गाह्रो छ, त्यही दुःख पोख्नुहुन्छ होइन। अनि अब ठुलो अब साइन भइसकेको मान्छेहरूलाई चाहिँ अब अहिले जापानको पैसा घटेको छ नि त लास्टै। यहाँको 1,22,000 पठाउँदाखेरि बल्ल नेपालको 1 लाख जान्छ। त्यही भएर त्यो मान्छेहरूलाई पनि गाह्रै छ होइन। सबैलाई गाह्रै छ आफ्नो आफ्नो ठाउँमा। त्यो गाह्रो पोख्नलाई, भडास पोख्नलाई चाहिँ युट्युबमा अथवा टिकटकतिर भिडियो बनाउनुहुन्छ, जुन तपाईँहरूले देखिराख्नु भयो होला। धेरै जसो मान्छेहरूले जापान नआउनु, जापानभन्दा अरू कन्ट्री जानु भनेर भन्नुहुन्छ होइन। मैले पनि भन्थेँ पहिला, अलि पहिला है, जापान आउनुभन्दा पहिला अरू कन्ट्री ट्राई गर्दा राम्रो हुन्छ भनेर भन्थेँ होइन। तर आजकल अलिकति दुई चारजना आफन्त अरू कन्ट्रीमा गएर अनि उनीहरूको मेसेजहरू देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने, तपाईँ जापान नआएर अरू तपाईँ अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, युके गए पनि होइन, तपाईँलाई भनेर त्यहाँ कामहरू होइन, तपाईँलाई सबै कुरा रेडी गरेर त कसैले राखिदिएको हुँदैन नि त। जहाँ गए नि आफै खोज्नुपर्छ, आफै मिहिनेत गर्नुपर्छ होइन। त्यही भएर त्यो अरू कन्ट्रीमा गए पनि कुरा त्यही हो, तपाईँले दुःख पाउने त पाउने नै हो जसरी जहाँ गए पनि होइन। आफ्नो घर छोडेर बाहिर निस्किएपछि दुःख अवश्य पाइन्छ कि जहाँ गए पनि। त्यही भएर अब तपाईँले स्ट्रगल कसरी गर्नुहुन्छ भन्ने कुरा हो।
अनि त्यो एउटा मान्छेको कार्डै भएको थिएन कि, अनि त्यो निस्केको अनि म हालेर जान लागेको, फेरि मेरै कार्डमा हालेर गइदिइराखेँ, फेरि आफ्नो पनि हाल्यो। मलाई कस्तो निन्द्रा लाग्यो।
निन्द्रा लागेको ध्यान त यता बस्छौ।
भिटामिन कम भएछ क्या।
यही हो गाइस जापानको जिन्दगी। बिहान उठ्यो, खाना पनि भ्याउँदैन राम्रोसँग, अनि काम दगुड्यो, बेलुका बेलुका आयो बल्ल खाना खायो है। गाह्रो छ है।
आज त
हँ?
नजाऊ त्यहाँबाट जाने।
कहाँबाट जान्छस्? ल बाई बाई। ल गाइस, कान्छी चाहिँ आफ्नो बाटो गई, म चाहिँ आफ्नो बाटो जानु पऱ्यो।
それ何？
hiragana.
ひらがな何今練習してる？何の練習？
hiragana.
ひらがな。
カタカナ。
それちゃんと言える？
まだわからない。
まだわからない？
発音合わない。社員になってどのぐらいですか？
3ヶ月ぐらい。
じゃあ日本語で。
4月から。
英語力だったら3ヶ月。
3ヶ月経った。
日本語でちょっとこの動画に喋ってください。
でも社員のレベルぐらいの日本語はまだ
なってないですか？
まだなってないから、まだ日本語も勉強しています。
今何勉強してますか？
今日は日本語研修で日本語の勉強しています。
ल गाइज, यो सबै हाम्रो खाइसाको सबै निहोङ्गो पढ्ने साथीभाइहरू हुन्। अन्त निहोङ्गो अघि नै निहोङ्गो पढेको जति पढेर बोलेर सुनाइदेऊ नि त।
के बाकु आचु बासु गासु भन्ने?
हायाकुची।
आएको चाहिँ।
त्यो साइकोको त ऊ चाहिँ この竹垣が ए।
この竹垣が縦竹かけたから竹立て。
違います、違います。この竹垣が竹立てかけたのは竹立てかけたかったから竹立てかけた。ल।
अनि आफूलाई देखाउनु त नि।
भन तिमीले, भन न ल तिमीले एकचोटि।
मलाई त आउँदैन।
आउँदैन?
हो, उता उसलाई आउँछ, के रहेछ नाम?
अमितलाई आउँछ ल। अमित।
अमित बोला खतरा आउँछ।
ल, भोलि फिक्स भयो नि, होइन?
この竹垣に竹かけかけたのは竹かけかったから竹かけかけた。
ए, ちょっと間違えた。
ちょっと間違えた。
राजकुमार できるかな？
バスガスパクハツ。
हो।
一個だけ。
सब केटाहरू अब निहोङ्गो पढेर सबै ज्यू भएको छन्, होइन?
まだまだです。
होइन होला। सो गाइज, फाइनल्ली हामी फर्किसक्यौँ कामबाट। कान्छी पनि आफ्नो कामबाट फर्किसके, म पनि मेरो कामबाट फर्किसकेँ है। अनि
अघि नै फर्किन पर्ने मान्छे हो। गफ गर्दै यसो होइन, कामभित्र छिरेपछि आफूलाई के भयो तोरी आयो भने थाहा हुन्न, पानी खानु भन्ला पनि थाहा हुन्न। कामबाट बाहिर निस्केपछि सब कुरा हुन्छ।
है?
अनि केटीहरू भयो गयो, एउटा जुस लियो या बर्गर लियो, खायो, अनि दुखाको काममा के के भयो, यस्तो उस्तो यस्तो भनेर कुरा
कुरा गरे सकियो। कान्छीको काम चाहिँ बिहान 10 बजेबाट बेलुकाको 3 बजीसम्म हो कि होइन? बिहान 10 बजेबाट 3 बजीसम्म हो दिउँसोको। मेरो चाहिँ बिहान 9:20बाट बेलुकाको 6 बजीसम्म काम हो। अनि अब आउनु चाहिँ सँगै पऱ्यो यहाँ। उसले चाहिँ अब आफ्नो साथीहरूसँग गफ गरेर सँगसँगै मलाई पनि कुरेर बसेको थियो, अनि सँगै आयो। आज फर्स्ट टाइम होला हामी यसरी काममा गएको सँगै। सायद अब अरू दिन पनि आउँछ कि काममा जाने दिन त। अनि यस्तै हो गाइज, हाम्रो दिनचर्या यसरी नै चल्दैछ। आजको भिडियोहरू हाम्रो यही दिनचर्या देखाउनको लागि नै बनाएको थिएँ। अनि त्यही हो, अहिले खाइसामा हाम्रो चाहिँ अब 9 महिनाको केन्स्यु हो हाम्रो, जुन अहिले हामी सबैजना साथीहरू जति पनि छौँ, आज मैले जति पनि भिडियोमा देखाएँ सबैजनाको एउटै टाइम हो, केन्स्यु 9 महिनासम्म हो। अनि इचिगाचुबाट तेम्पो हाइजोको बल्ल। अनि त्यही भएर अहिले चाहिँ हाम्रो पढाइ पनि हुन्छ होइन, निहोङ्गो पनि पढ्नुपर्ने हुन्छ, अनि कुरुमाको बारेमा पनि पढ्नुपर्ने हुन्छ, अनि त्यसको प्र्याक्टिकल पनि हुन्छ, अनि त्यसको टेस्ट पनि दिनुपर्ने हुन्छ, अनि आफूले घरमा आएर पढ्नुपर्ने चिजहरू पनि हुन्छ है। अनि पढाइ अझै पनि सकेको छैन। अनि टेम्पोमा पनि जानुपर्छ है। टेम्पो भनेको चाहिँ जुन गाडीहरू बेच्ने ठाउँ अथवा गाडीहरू सर्भिसिङ गरिदिने ठाउँहरूमा पनि जानुपर्छ। अनि त्यहाँ गएर पनि सबै कामहरू गर्नुपर्ने हुन्छ। सेम्पाईहरूले काम लगायो भने अथवा सेम्पाईहरूले भनेको अनुसारको कामहरू गर्नुपर्ने हुन्छ। यसो हेर्दा हेर्दा गएको जस्तै फिल हुन्छ, तर गएको चाहिँ होइन। यहाँ चाहिँ अब पैसा लिएर सबै कुराहरू सिक्न पाइएको छ, त्यो कुरा त राम्रै लाग्छ। अब निहोङ्गो पनि सिक्न पाइएको छ। निहोङ्गो पनि धेरै टप लेभलबाट होइन क्या, सुरुमा हामी जापान आउँदा जसरी हिरागाना काताकाना सिक्छौँ त्यसरी सिक्न पाइयो। अनि हिरागाना काताकाना पनि निहोङ्गो गाक्कोमा त यसरी सिकाउँदैन कि अहिले यहाँ त पुरै भनेर के एउटा एउटा वर्डहरू आ इ उ ए ओ पुरै के सुरुदेखि नै भनेर सिक्नुपर्ने हुन्छ। त्यही हो, यसरी नै चलिरहेको छ हाम्रो दिनचर्या। अनि त्यही हो, बिहान भने जस्तै अब जापान आउनुहुन्छ भने पनि त्यस्तो नराम्रो होइन। अघि भनिहालेँ बिहान है, सबैतिर जहाँ जुन ठाउँमा गए पनि, वर्ल्डको जुन ठाउँमा गए पनि तपाईँको लागि भनेर ह्यान्ड क्यास काम अनि एउटा ब्याङ्कमा काम भनेर कसैले पनि राखिदिएको हुँदैन है। अब म पनि एकदम लोवर लेभलबाट आएको, अहिले आएर म यहाँ आएर साइन भएको छु होइन। त्यही हो, स्ट्रगल गर्दै जाने हो जहाँ गए पनि। दुःख त कहाँ, मेरो घरमा पनि अहिले साइन भए पनि मेरो घरमा पनि कति छ कति छ दुःख त होइन। त्यही हो, अब दुःखलाई सामना गर्दै जाने हो अनि अगाडि बढ्दै जाने हो। जहाँ गए पनि दुःख त गर्नैपर्छ घर छोडेपछि। त्यही कुरालाई दिमागमा राखेर मोटिभेट भएर अगाडि बढ्ने भने जहाँ गए पनि सफल त भइन्छ। जापान आए पनि नराम्रो त छैन, राम्रै छ होइन। के छ कान्छी, के भन्नु छ?
त्यही हो, आफूले गर्न सकेर काम पाए।
काम पायो भन्ने नै होइन नि, अब काम त जहाँ पनि पाइन्छ नि।
मतलब
अब एउटा ब्याङ्कको काम त ल तपाईँले जहाँ पनि पाइन्छ कि। हामीले योभन्दा अगाडि पनि कसरी फोन गर्ने काममा भनेर भिडियो बनाइसकेको छौँ।
मैले
अब त्यो हेरेर फोन गर्नुभयो भने ठिकै छ होइन, हामी कसरी बोल्नुपर्छ होइन, त्यहाँबाट पनि अझै ह्यान्ड क्यास दिन्छ कि दिँदैन भनेर सोध्न पनि मिल्छ होइन।
त्यो भने
अब त्यति गरेर तपाईँहरूलाई सबै कुराहरू भनिदिँदा पनि तपाईँहरूले गर्न सक्नु भएको छैन भने त अब त्यसको केही भन्न सक्दैन हामी होइन। तर एउटा काम चाहिँ मजाले पाउन सक्छ जहाँ पनि, त्यति धेरै गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
एउटा काम होइन, एउटा काम चाहिँ जसरी पनि जानु पाउँछ।
अनि म्याक्सिमम् त अब एउटा काम त अब गएकोले पनि लगाइदिन्छ, तर यस्तो मेन सिटीहरूमा चाहिँ सायद नलागिदिन सक्छ, किनभने गएकोको कन्ट्र्याक्ट धेरैसँग हुँदैन होला। तर अलिक गाउँ गाउँतिर चाहिँ अब यस्तो बेन्तो अथवा सिवाके गर्ने ठाउँहरू धेरै हुन्छ, त्यही भएर कामहरू गएकोले लगाइदिन सक्छ। जस्तो हिताचीहरू भयो होइन, हामीले पनि त्यही गरेर आएको हो। त्यही भएर मलाई लाग्छ कि त्यति एउटै काम गर्नको लागि चाहिँ त्यति धेरै गाह्रो हुँदैन।
तर
तर एउटा के हुन्छ भने हामीले घरको अलरेडी यसो अलिअलि लोन भइरहेको हुन्छ, अनि त्यही माथि हामीले यहाँ आउनको लागि लोन थपेर आइन्छ। अनि आउँदा बित्तिकै अब मनमा एकदम हुन्छ नि त, पिरोल्छ नि त त्यो ऋणले, अब कहिले तिर्ने होला भन्ने त अब एकदम पिर हुन्छ। त्यो मैले पनि भोगेर आएको छु होइन। मेरो घरमा पनि अलरेडी लोन थियो, किनभने मैले पनि गाउँबाट, हाम्रो गाउँ चाहिँ स्याङ्जा हो, स्याङ्जाबाट पोखरा घर किनेको थियो होइन। त्यति बेला अलरेडी ऋण थियो, त्यही माथि म आउने बेला पनि ऋण थपेर आउँदाखेरि 9-10 लाख ऋण थपेर आउँदाखेरि चाहिँ डेन्जर निन्द्रै लाग्दैन। यहाँ आएपछि सुरु सुरुमा त निन्द्रै लाग्थेन है, कहिले तिर्ने होला के गर्ने होला भन्ने हुन्थ्यो। अनि घरतिर बोल्यो भने पनि कहिले पैसा मागेको यो दिनमा यताउता भन्ने सुनिन्थ्यो। त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ निन्द्रै लाग्थेन क्या। अब भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अब यसो दुःख पोख्यो के के गऱ्यो भन्ने हुन्छ होला हुनेलाई होइन। तर एकदम रियलमा भन्नुपर्दाखेरि चाहिँ सुरु सुरुमा आउँदा निन्द्रा लाग्दैन क्या, रमाइलोले भन्दा पनि त्यो मेन्टलमा प्रेसर भइरहेको हुन्छ कि यस्तो ऋण छ, यस्तो यो कसरी तिर्ने होला, कहिले तिर्ने होला भन्ने त भइरहेको हुन्छ। तर अब कसरी काम गरेर अगाडि बढ्ने भन्ने कुरो हो क्या। अब तपाईँले दुइटा रिस्क लिएर अब दुइटा काम गर्न पनि सक्नुहुन्छ होइन। मैले तपाईँलाई अब जे परे पर्छ भनेर रिस्क लिएरै गरेँ दुइटा काम। अनि मैले कम्तीमा पनि 5 महिना जतिमा त मैले म आएको ऋण तिरिसकेको थिएँ कि होइन। दुइटा काम रिस्क लिएर अनि दुइटै काम ब्याङ्कमा गरिदिएको कि मैले। अनि सुरुको वर्ष भिजा आयो, अनि सेकेन्ड इयरमा चाहिँ भिजा आएन, मन्दै आयो, जुन मैले अगाडि अगाडि भिडियो बनाइराखेको छु होइन। सेकेन्ड इयरमा चाहिँ 6 महिनाको मात्रै भिजा आएको थियो। अनि त्यसपछि मैले एउटा मात्रै काम गरेँ, अनि जिदोसा गएको पढेँ, अनि अलिक सजिलो पनि, सजिलो भन्दा एउटा मात्रै काम गरेपछि अब अलिकति आफूलाई पुऱ्याउन अथवा कलेजलाई पुऱ्याउन त गाह्रो हुन्छ। अनि त्यो कुनै कुनै बेलामा त अब घरबाट पनि मगाउनु पर्ने हुन्छ, धेरै समस्याहरू त हुन्छ। तर सबै समस्याहरूलाई झेल्दै अगाडि बढ्नुपर्छ कि के कसो साथी?
त्यही हो, म पनि त्यही भन्छु।
गाह्रो चाहिँ एकदम गाह्रो हुन्छ होइन। अब सुरुमा भनिहालेँ नि अघि, नेपालबाट अलरेडी घरको लोन हुन्छ, ऋण हुन्छ होइन, त्यही माथि आफूले ऋण थपेर आउँछ। अनि आएपछि त्यो ऋण कहिले तिर्ने भन्ने एकदम टेन्सन चाहिँ भइरहेको हुन्छ कि। अनि त्यो टेन्सन भयो भन्दैमा अब धेरै ओभर थिङ्किङ गरेर अरू अरू कुराले अब यहाँ कति सुसाइड गर्ने केसहरू पनि आएको छ होइन। अब त्यो कुराहरू चाहिँ सोच्नु हुँदैन, जे भयो नि थोरै थोरै गरेर अगाडि बढ्ने हो। अझै लोनै नहुने, नेपालमा लोन नभएर आफ्नै घरको पैसा युज गरेर आउने मान्छेहरूलाई त खासै गाह्रो हुँदैन है। एउटा मात्रै काम गरे पनि लगभग लगभग त्यति धेरै अब सबै ठाउँमा घुम्ने यताउता गरेर त अब अलिकति रिल्याक्स तरिकाले त तपाईँलाई पुग्दैन। तर तपाईँलाई कलेज फी तिरेर अनि आफूलाई थोरै धेरै होइन, धेरै अलिकति स्ट्रगल गर्न सक्नुभयो भने एउटा कामले पनि राम्रैसँग पुग्छ, त्यति धेरै गाह्रो नहोला। तर यस्तो हुन्छ, तपाईँले निहोङ्गो गाकोमा राम्रोसँग पढ्नुभयो भने अब सेनमन गएको राम्रो चुज गरेर जानुभयो भने ट्याक्कै 2 वर्षको 3 वर्षको भिजा आउँछ। अनि त्यो बिचमा अब तपाईँले काम गर्न सक्नुहुन्छ मजाले है। अनि अब आफ्नो ऋण पनि त्यो बिचमा तिर्न सक्नुहुन्छ क्या तपाईँले। अब सुरुमा निहोङ्गो बनाउनु होइन, त्यस पछाडि चाहिँ सेनमन गएको जाँदा 2-3 वर्षको एकचोटि भिजा आउँछ, अथवा दाइगाको जानुभयो भने 4 वर्षको भिजा आउँछ। त्यो बेला पैसा कमाएर मजाले घरमा पठाउन सक्नुहुन्छ। नत्र भने अब रिस्क लिनुभयो भने त अब मैले चाहिँ त्यही हो, अब त्यस्तो रिस्क लिनु त भन्दिनँ होइन, किनभने अब हामी त अब भाग्य थियो र बाँचिहाल्यो। त्यो टाइममा अब घर फर्किने भिजा पनि दिन सक्छ कि, त्यही भएर अब त्यस्तो रिस्क लिनु त भन्दिनँ। तर रिस्क लिनु त अब आफ्नो मर्जी हो, जे गरे पनि पाइयो है। त्यो टिकटक युट्युबमा आएर होइन जापान नआउनु, जापान एकदम गाह्रो छ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ होइन, मैले पनि देखिराखेको हुन्छु होइन। त्यो चाहिँ आफ्नो आफ्नो ऊ हो, के अरे दुःख हो अथवा आफ्नो आफ्नो फिलिङ्स हुन्छ। कसैलाई गाह्रो होला, कसैलाई गाह्रो छैन होला होइन, कसैले गाह्रो भई भई पनि भनेको छैन होला।
तर सबैको भाग्यमा एउटा लेखेको भन्ने हुँदैन नि त। अब मलाई गाह्रो थियो होला त्यो बेला होइन, सुरुमै जापान आउँदा बित्तिकै मैले काम पाइनँ होला राम्रोसँग, तर मसँगै आउने अर्को साथीले त काम पायो नि त। त्यस्तै हो, अब कसले कसरी गरेछ, कसरी अगाडि बढेछ होइन, कसरी लिएको छ त्यो रूपलाई भन्ने कुरा हो। कोही मान्छेले देखाउँछ, कोही मान्छेले देखाउँदैन होइन। अब तपाईँले कतिको लिने, कतिको कुन कुराहरूलाई माइन्डमा लिने, कुन कुरा नलिने भन्ने कुरा हो कि। गाह्रो त जहाँ पनि गाह्रो भइहाल्छ नि यार तपाईँहरूलाई। अस्ट्रेलिया, युरोप अथवा तपाईँ अमेरिका जानु होइन, जहाँ गए पनि तपाईँलाई भनेर काम है, ह्यान्डक्यास काम अथवा ब्याङ्कमै काम भनेर कहीँ पनि राखिदिएको हुँदैन क्या। जहाँ गयो भने आफैले गर्ने हो मेहनत चाहिँ। त्यही हो मैले भन्न चाहने चाहिँ।
तर जापानमा चाहिँ के छ भने अब नेपाली टिचरहरू सेन्सेहरू हुनुहुन्छ भने चाहिँ अब निहुन्जिन मात्र भयो भने कुनैको अब कसैसँग कन्ट्र्याक्ट गर्छ भने एउटा एउटा काम त लगाइदिन्छ नि त। अब त्यहाँबाट अब एउटा काम गरेपछि आफूले सेन्पाईहरू चिन्दै गएपछि होइन, सेन्पाईहरूसँग आफू राम्रोसँग बोल्न सक्यो भने अर्को काम पनि पाउने चान्स हुन्छ। त्यस्तो हुन्छ।
बरु जापानमा आउँदाखेरि भाषा बनाएर आउनु भनेर कतिजनाले भन्नुहुन्छ नि हाम्रो सेम्पाईहरू अथवा मेरो लेभलको मान्छेहरूले, त्यो चाहिँ कुराहरू सुन्नुपर्ने कुरा हो। अनि मैले योभन्दा अलि अगाडि, आजभन्दा एक दुई दिन अगाडि मैले टिकटकमा एउटा भिडियो देखेको थिएँ, जहाँ एउटा सिस्टरले, अब त्यो अहिले कति भाइरल भएको छ कि, जहाँ एउटा सिस्टरले अब जापानमा चाहिँ अहिले भाषा नभए पनि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने त्यो तोक्ते गिनौमा जान पाउनुहुन्छ, यदि तपाईँ ब्याचलर पास हुनुभएको छ भने डाइरेक्ट जान पाउनुहुन्छ भनेर। यो भनेको कन्सल्टेन्सीले भन्ने कुरा हो होइन, किनभने तपाईँलाई पढाउनु पर्ने छ, उसले पनि पैसा आम्दानी गर्नुपर्ने छ। तर मेन कुरा सुन्नुपर्ने भनेको यहाँ जापानको मान्छेहरूको कुराहरू त त्यो बेला चाहिँ जापानमा बस्ने मान्छेहरूको कुरा सुन्नुपर्ने हुन्छ कि, किनभने मेन कुरा भनेको तपाईँलाई यहाँ भाषा चाहिने हो। तपाईँलाई एकदम तपाईँको नेपालको स्किल भनेको केही कुरा काम लाग्दैन।
त्यो चाहिँ हो।
तपाईँले ब्याचलर पास गर्नु, मास्टर पास गर्नु, डिग्री पास गर्नु होइन, जे जे पनि गर्नुहोस्, अथवा तपाईँले डक्टरै पढ्नुहोस्, जेसुकै गर्नुहोस् कि तपाईँको यहाँ मेन कुरा भनेको भाषा चाहिने हो। तपाईँको स्किलले यहाँ केही पनि काम गर्दैन हो कि?
त्यो त
अझै बल छ भने त राम्रै भयो, नत्र भने अथवा होइन तपाईँको हुन्छ नि नेपालको कुनै पनि स्किलले यहाँ केही पनि काम गर्दैन क्या। तपाईँको जे पनि मैले सेनुन गएकोमा 2 वर्ष पढेँ, फेरि अहिले पनि यहाँ आएर 1 वर्ष पढाइराखेको छु मलाई, किनभने त्यो मेरो 2 वर्षको सेनुन गएको पढेको स्किलले पनि काम गरेको छैन कि।
त्यो त
यहाँ मेन कुरा भनेको भाषा हो, स्किल भन्ने कुरा त यिनीहरूले आफै सिकाउँदै जान्छन् कि, बिस्तारै बिस्तारै सिकाउँदै जाने हो। यिनीहरूले सिकाए हामीले जति नै काम जाने पनि यिनीहरूले भनेअनुसार गरेन भने गाली खाइहालिन्छ है। त्यही भएर मेन कुरा भनेको भाषा हो।
त्यही हो।
त्यो कन्सल्टेन्सीले भनेको कुरामा चाहिँ विश्वास नगर्नु। तपाईँले यदि भाषा भएन भने एकदम गाह्रो हुन्छ, जसलाई पनि हो। मैले चिनेको मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँहरू डिपेन्डेन्टमा आएको अनि यहाँ ब्याचलर भएर पनि डिपेन्डेन्टमा आउनुभएको, अनि यहाँ आएर चाहिँ त्यही ठाउँमा आफूले पहिले बाइतो गरिरहेको ठाउँमै वर्किङ गरेको। तर वर्किङ गर्दाखेरि चाहिँ के हुन्छ भने साइन भइसकेपछि अलिकति सेक्निन भन्ने हुन्छ नि त, आफ्नो उत्तरदायित्व भन्ने हुन्छ होइन, रेस्पोन्सिबिलिटी भन्ने हुन्छ। त्यसको लागि चाहिँ अब अगाडि केही बोल्नुपर्ने हुन्छ साइन भइसकेपछि होइन, अथवा नयाँ मान्छे आयो भने त्यसलाई सिकाउनु पर्ने हुन्छ। त्यो कुराहरूमा चाहिँ भाषाले गर्नुपर्छ कि। यदि तपाईँले कम्तीमा पनि N5 लेभलको भाषा अथवा मिनिङहरू, भाषा त के भन्नु र, भाषा त अब हामीले नेपालमा जति नै पढे पनि यहाँ आएर अरू बोले न्युन बोल्यो भने बुझ्न गाह्रो हुन्छ। मेन कुरा भनेको मिनिङ जान्यो भने त्यसले ए यसले यस्तो भन्नु खोजेको रहेछ भन्ने बुझिन्छ। त्यही भएर एकदम गामबातै गर्नु होला त्यो कुरामा चाहिँ। कन्सल्टेन्सी भनेको एउटा म्यान पावर जस्तै हो क्या, मान्छेलाई कसरी विदेश पठाउने र आफूले कसरी पैसा कमाउने भन्ने मात्रै हो। त्यही भएर भन्ने कुराहरू जे पनि भनिदिन्छन् होइन। जुन अब उनीहरूलाई जापानै आएन त्यत्तिकै तिनीहरूलाई कन्सल्टेन्सीको त्यो अगाडि रिसेप्सनमा राखिदिन्छ अनि उनीहरूलाई सेचमे गर्न लगाइदिन्छ जापानको, अनि कसो थाहा हुन्छ तिनीहरूलाई जापानमा के चाहिन्छ भनेर होइन, होइन त। अनि जापानमा त खास त भाषा चाहियो नि त, यो अर्को देशमा यहाँ इङ्ग्लिस पनि चल्दैन, यिनीहरूलाई इङ्ग्लिस बुझे पनि नबुझे जस्तो गरिदिन्छ, यस्तो हुन्छ नि
जापानमा त मेन कुरा भाषा चाहिन्छ। तपाईँले नेपालमा कफी बनाउन जानेर नि यहाँ के मतलब छ पिएटी लगाइदिनु।
होइन। यो जापानिजहरू त इङ्ग्लिस बुझे पनि नबुझे जस्तो गरिदिन्छन् कि। त्यही भएर मेन कुरा भनेको तपाईँलाई भाषै हो, स्किल भन्ने कुरा त यिनीहरूले आफै सिकाइदिन्छन्, यिनीहरूले जे कुरा पनि सिकाउँछन् आफै। तपाईँले जति नै जान्ने हुनुहोस्, अब मैले भनिहालेँ अहिले भर्खर, मैले सेनुन गएको 2 वर्ष पढेको, कामहरू पनि आउँछ अलिअलि, अलिअलि पुरै त आउँदैन, अलिअलि आउँछ, तर अलिअलि कामहरू पनि सिकाएर हो कि तिनीहरूले जस्तो भने त्यस्तै गर्नुपर्छ कि, नत्र भने दामी त्यसो हो कि।